आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 वैशाख 22 गते मङ्गलबार, तदनुसार मे 5 2026। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। प्रहरीको साइबर ब्युरोको प्रतिनिधि बनेर ठगी गर्ने प्रहरीको फन्दामा ऊर्जा मन्त्रालय अन्तर्गतको को को भए पदमुक्त, यसबारे सब जानकारी। फेरि भर्खरै डोल्पामा जीप दुर्घटना, के कति क्षति भयो, यसबारे पनि सब जानकारी। काभ्रेको खानी खोलामा बागमती नदीले बगाउँदा एकजनाको मृत्यु। इन्धनको दुरुपयोग भएको छैन, स्वास्थ्य मन्त्रालय। सहकारी ठगीमा संलग्न उम्मेद्वार हुन नपाउने। धादिङमा नाबालिकामाथि बलात्कार गरेर फरार सप्तरीका युवक मोरङबाट पक्राउ। सार्वजनिक खरिद ऐनमा कडाई, अब गुणस्तरहीन काम गरे फौजदारी मुद्दा चलाउने। सार्वजनिक जग्गा संरक्षण गर्न बागलुङका सबै स्थानीय तहलाई परिपत्र। निर्वाचनको 2 महिनामै झापा 5 सरकार विरुद्ध प्रदर्शन सुरु। प्रहरीको साइबर ब्युरोको प्रतिनिधि बनेर ठगी गर्ने पक्राउ। पुण्डेमाता खोलाको बहावमा स्कुल बस फसेपछि 35 विद्यार्थीको उद्धार। रवि पत्नीले अनलाइन खबर विरुद्ध हालेको गाली बेइज्जतीको मुद्दामा अदालतको फैसला दाबी पुगेन, 4 अभियुक्त पक्राउ गरेका थिए। यस्तो अपराध। बलात्कार आरोपमा युवक प्रहरीको फन्दामा। भुकुटी कागज कारखाना श्रमिकले 40 करोड बक्यौता नपाई आन्दोलन गर्ने चेतावनी। सहकारी ठगीमा संलग्न उम्मेद्वार हुन नपाइने। र बागमतीका मुख्यमन्त्रीको घरमा छापा मार्दा यस्तो भेटियो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, धादिङमा एक नाबालिकालाई पटक पटक जबरजस्तीकरण गरी गर्भवती बनाएर फरार रहेको आरोप लागेका प्रतिवादीलाई प्रहरीले मोरङबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा सप्तरीको राजविराज नगरपालिका वडा नम्बर 11 बस्ने 20 वर्षीय पुरुषोत्तम यादव रहेका छन्। यादवले नाबालिकालाई जबरजस्तीकरण गरी गर्भवती बनाएको भन्दै पीडितकी आमाले 2082 साउन 17 गते जिल्ला प्रहरी कार्यालय धादिङमा जारी दरखास्त दिएकी थिइन्। जारी दर्ता भएदेखि नै फरार रहेका यादवको खोजी गर्ने क्रममा उनी मोरङको विराटनगर स्थित कञ्चनवारीमा लुकी छिपी बसेको सूचना प्रहरीले पाएको थियो। सोही सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय मोरङको समन्वयमा उनलाई वैशाख 19 गते पक्राउ गरी धादिङ ल्याइएको हो। पक्राउ परेका यादवलाई थप अनुसन्धानको लागि आज धादिङ जिल्ला अदालतमा उपस्थित गराइएको छ। अदालतबाट 7 दिनको म्याद थप अनुमति लिई उनीमाथि सूक्ष्म रूपमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धादिङले विज्ञप्ति मार्फत जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले क्यान्टोनमेन्ट क्लब र लिडरसिप एकाडेमी उत्तीर्ण भएकालाई मात्र आगामी स्थानीय तह निर्वाचनको उम्मेद्वार बनाउने भएको छ। रासोपाले स्थानीय तह उम्मेद्वारका लागि उम्मेद्वार छनौटको मस्यौदा तयार पारेको छ। पार्टी सहमहामन्त्री विपिन कुमार आचार्य नेतृत्वको कार्यदलले तयार पारेको मस्यौदामा क्यान्डिडेट क्लबमा सहभागी हुने मापदण्ड र योग्यता निर्धारण गरेको हो। क्यान्डिडेट क्लबमा सहभागी हुन संवैधानिक तथा कानुनी योग्यता नै निर्धारित छ। यस अनुसार 21 वर्ष उमेर पुरा पुगेको, उम्मेद्वार हुन चाहेको, सम्बन्धित स्थानीय तहमै मतदाता नामावलीमा नाम भएको हुनुपर्नेछ। यसबाहेक पार्टीले पनि विधानबाट आवश्यक योग्यता तोकेको छ। पार्टीले तोकेको योग्यतामा वैचारिक प्रतिबद्धता हुनुपर्ने उल्लेख गरिएको छ। यस अन्तर्गत सुशासन, पारदर्शिता र नागरिक उत्तरदायित्वको मूल मर्म आत्मसात गर्दै पार्टीको विधान प्रस्तावन र पार्टीका मूल्य मान्यता पस्ट्याउने अन्य आधिकारिक दस्तावेजप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको हुनुपर्ने उल्लेख गरिएको छ। रास्वपाबाट उम्मेद्वार बन्नु पूर्व अन्य कुनै पनि राजनीतिक दलको सदस्य नरहेको वा त्यस्तो सदस्यता विधिवत रूपमा त्याग गरिसकेको हुनुपर्नेछ। त्यस्तै तथ्यगत र समयबद्ध परिणाममुखी सङ्कल्प भएको हुनुपर्नेछ। यस अन्तर्गत वस्तुगत कार्य सम्पादन मूल्याङ्कन प्रणालीमा सामेल हुन तयार रहँदै उम्मेद्वार छनौट प्रक्रियामा पूर्ण रूपमा सहभागी हुन मन्जुर रहेको हुनुपर्नेछ। पार्टी विधानमा दस्तावेज प्रस्तुत गर्न मन्जुर रहेको हुनुपर्ने पनि व्यवस्था उल्लेख गरिएको छ। पार्टीको विधान र कार्यविधिले माग गरे बमोजिम अनिवार्य कागजातहरू जस्तै अद्यावधिक सम्पत्ति विवरण, प्रहरी चारित्रिक प्रमाणपत्र आदि मागिएका बखत विविध रूपमा प्रस्तुत गर्न मन्जुर रहेको हुनुपर्ने मापदण्डमा तोकिएको छ। उम्मेद्वार छनौटको रूपरेखामा थप प्रणालीगत योग्यता तथा अनिवार्य स्वघोषणा पनि समावेश छ। यस अनुसार शैक्षिक प्रमाणपत्रको प्रमाणीकरण हुनुपर्नेछ। आफूले आवेदनमा पेश गरेका सम्पूर्ण शैक्षिक विवरण प्रमाण पूर्णतः सक्कली रहेको र पार्टीको संयन्त्र वा सम्बन्धित निकायले जुनसुकै बेला प्रमाणीकरण गर्दा सही ठहरिने स्वघोषणा हुनुपर्ने मसौदामा उल्लेख गरिएको छ। वैवाहिक अवस्थाको कानुनी स्पष्टता पनि तोकिएको छ। यसमा आफ्नो पारिवारिक र वैवाहिक व्यवस्था कानुनी रूपमा पूर्णतः वैध र स्पष्ट रहेको तथा यस सम्बन्धी कुनै पनि प्रकारको लुकाइएको वा विवादित अवस्था नरहेको स्वघोषणा गर्नुपर्नेछ। दुर्व्यवहार तथा डिजिटल अपराधमा संलग्न उम्मेद्वार हुन पाउने छैन। यसमा कानुनी रूपमा प्रमाणित नभएको अवस्थामा पनि कुनै प्रकारको घरेलु हिंसा, यौनजन्य दुर्व्यवहार वा सार्वजनिक स्थलमा अमर्यादित व्यवहारमा संलग्न नरहेको, साथै सामाजिक सञ्जालको दुरुपयोग गरी साइबर बुलिङ, चरित्र हत्या, अनलाइन ठगी वा अन्य कुनै पनि प्रकारको डिजिटल दुर्व्यवहारमा आफ्नो संलग्नता नरहेको स्पष्ट स्वघोषणा गर्नुपर्नेछ। त्यस्तै दर्शकवृन्द, आफ्नै निर्वाचन क्षेत्रबाट निर्वाचित बालेन्द्र शाह बालेन नेतृत्वको सरकार बनेको एक महिनामै झापा 5मा प्रदर्शन सुरु भएको छ। झापा 5 अन्तर्गत पर्ने कमल गाउँपालिका सुकुम्बासी र भूमिहीनहरूले सोमबार प्रदर्शन गरेका हुन्। काठमाडौँसहित देशका विभिन्न स्थानका सुकुम्बासी बस्तीमा डोजर चलाएको विरोधमा प्रधानमन्त्री शाहको निर्वाचन क्षेत्रका मतदाता डोजर आतंक रोक्न माग गर्दै सरकार विरुद्ध उत्रिएका छन्। भूमि अधिकार तथा श्रमिक संगठनको अगुवाईमा उक्त प्रदर्शन भएको हो। प्रदर्शनकारीहरूले गाउँका कार्यालय पुगेर ज्ञापनपत्र पनि बुझेका छन्। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएर गरिबको उठीबास लगाएको भन्दै प्रदर्शनमा नाराबाजी समेत भएको छ। उनीहरूले आफ्नो बसोबासको अधिकार सुनिश्चित गर्नुपर्ने, वैकल्पिक व्यवस्था बिना बस्ती हटाउन नहुने भन्दै माग गरेका छन्। यसअघि धरान, पथरी लगायत क्षेत्रमा सुकुम्बासीले प्रदर्शन गरेका थिए। सरकारको तयारी विरुद्ध सुकुम्बासी सडकमा उत्रिएपछि सोमबार नै प्रधानमन्त्री बालेनले आवासको हक सुनिश्चित गर्दै समस्याको स्थायी समाधान निकाल्ने उद्देश्यले सुकुम्बासी बस्ती खाली गरिएको भन्दै आफ्नो बचाउ गरेका थिए। नेपाल सरकार स्पष्ट गर्न चाहन्छ कि चालिएका सम्पूर्ण कदमहरू नागरिकहरूलाई हट्याउने उद्देश्यले होइन, आवासको हक सुनिश्चित गर्दै समस्याको स्थायी समाधान निकाल्ने उद्देश्यले अगाडि बढाइएका हुन्। बालेनले फेसबुक मार्फत भनेका छन्, कुनै पनि प्रकारको भ्रममा नपर्न, आवश्यक रूपमा नआत्तिन तथा अपुष्ट सूचना नफैलाउन सम्पूर्ण नागरिकहरूमा अनुरोध गरिन्छ। दीर्घकालीन समाधान कार्यान्वयनमा अवरोधका रूपमा रहेका भूमि सम्बन्धी ऐन 2021 का केही दफाहरू वर्तमान परिस्थितिलाई दृष्टिगत गर्दै अध्यादेश मार्फत खारेज गरिएको प्रधानमन्त्री बालेनको भनाइ थियो। उनले कानुनी अवरोध हटेसँगै वास्तविक भूमिहीन नागरिकहरूको डिजिटल लगत सङ्कलन, विवरण प्रमाणीकरण तथा स्पष्ट धारणामा अभिलेख तयार गर्न कार्य प्रारम्भ गरिएको उल्लेख गरेका थिए। त्यस्तै दर्शकबिन, चारवटा ब्याङ्किङ कसुर मुद्दाका फरार व्यक्ति वैदेशिक रोजगार सम्बन्धी ठगीको कसुरमा समातिएका छन्। पक्राउ पर्नेमा धादिङको धुनी बेसी नगरपालिका 9 घर भई भक्तपुरको थिमी नगरपालिका 5 बस्ने 46 वर्षीय रोशना चापागाई छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले भक्तपुरको कमेरोटारबाट पक्राउ गरेको हो। उनलाई वैदेशिक ठगीको कसुरमा 1 वर्ष 6 महिना कैद र 1,50,000 रुपियाँ जरिमानाको फैसला भएको थियो। यो बाहेक उनी चारवटा ब्याङ्किङ कसुरको मुद्दामा फरार रहेको पाइएको अपराध अनुसन्धान कार्यालयका एसपी रामेश्वर कार्कीले बताएका छन्। उनीहरू विरुद्ध जिल्ला प्रहरी कार्यालय दोलखामा 29 साउन 2082मा, जिल्ला प्रहरी परिसर ललितपुरमा 28 चैत 2080मा, प्रहरी वृत्त कालीमाटीमा 9 असोज 2080मा र प्रहरी वृत्त महाराजगञ्जमा 10 फागुन 2080मा ब्याङ्किङको मुद्दा दायर भएको प्रहरीले बताएको छ। उनी यो सबै घटनामा फरार हुँदै आएका थिए। पक्राउ परेका चापागाईलाई भने फैसला कार्यान्वयनका लागि जिल्ला अदालत काठमाडौँ मार्फत कारागार पठाइएको छ। त्यस्तै दर्शकबिन, सरकारले सार्वजनिक खरिद प्रक्रियामा हुने भ्रष्टाचार, ठेक्का सेटिङ र गुणस्तरहीन कामलाई नियन्त्रण गर्न सार्वजनिक खरिद ऐन 2063मा ऐतिहासिक संशोधन गरेको छ। सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 मार्फत पहिलो पटक खरिद प्रक्रिया हुने अनियमिततालाई फौजदारी अपराधको रूपमा कडाइका साथ अघि बढाउँदै दोषीलाई जेल सजायसम्म पुर्याउने गरी कानुनी बाटो प्रशस्त गरिएको छ। संशोधित ऐनले विशेष गरी ठेक्का प्राप्त गर्न नक्कली कागजात पेश गर्ने, मिलेमतो सेटिङ गर्ने र गुणस्तरहीन काम गर्ने निर्माण व्यवसायी तथा उनीहरूलाई सघाउने कर्मचारीमाथि कठोर प्रहार गरेको छ। यसअघि त्यस्तो कार्य गरे धरोटी जफत हुने र अधिकतम रूपमा कालो सूचीमा राख्ने सम्मको मात्र व्यवस्था थियो। संशोधित ऐनको दफा 10 र 61मा गरिएको व्यवस्था अनुसार अब कुनै पनि निर्माण व्यवसायी वा बोलपत्रदाताले गलत विवरण वा नक्कली कागजात पेश गरी ठेक्का हात पारे त्यसलाई गम्भीर अपराध मानिनेछ। त्यस्ता व्यक्ति वा फर्मलाई तत्कालै कालो सूचीमा राख्नुका साथै प्रचलित कानुन भ्रष्टाचार निवारण ऐन वा मुलुकी अपराध संहिता बमोजिम जेल सजायका लागि अख्तियार प्राप्त निकायमा मुद्दा चलाउन सिफारिस गर्नुपर्ने अनिवार्य व्यवस्था गरिएको छ। आयोजनाहरूमा गुणस्तरहीन सामग्री प्रयोग गर्ने वा सम्झौता बमोजिम काम नगर्ने निर्माण व्यवसायीहरूका लागि यो ऐनले जेल यात्राको ढोका खोलेको हो। गुणस्तरहीन काम भएको प्रमाणित भएमा सम्झौता अन्त्य गरी धरोटी जफत मात्र हुने छैन, थप क्षतिपूर्तिको असुली र फौजदारी अभियोगमा मुद्दा समेत चलाइने उल्लेख गरिएको छ। यस पटकको संशोधनको सबैभन्दा बलियो पक्ष भनेको सरकारी कर्मचारीको जवाबदेहिता हो। यदि कुनै कर्मचारीले नक्कली कागजात वा सेटिङ भएको थाहा पाउँदा पाउँदै कारबाहीको लागि लेखी नपठाएमा, ठेक्काको मूल्याङ्कन गर्दा त्रुटिपूर्ण वा गलत मनसायले काम गरेमा र कालो सूचीमा राख्न ढिलासुस्ती गरेमा ती कर्मचारीमाथि पनि विभागीय कारबाही र भ्रष्टाचारको कसुरमा मुद्दा चलाउने उल्लेख गरिएको छ। अनुगमन र उजुरी अनुगमनका क्रममा कैफियत भेटिएमा सम्बन्धित निकायका पदाधिकारीले तत्कालै अख्तियार प्राप्त अधिकार, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रहरी समक्ष लेखी पठाउनु पर्ने प्रावधानलाई बाध्यकारी बनाइएको छ। दफा 61 को संशोधन रहेको छ। त्यस्तै दर्शकबिन, काभ्रे पलाञ्चोकको खानी खोलामा बागमती खोलाले बगाएर एकजनाको मृत्यु भएको छ। बागमती खोलाको घुम्तीबाट बगाएका खानी खोला 7 निवासी सेते रुब्बाको मृत्यु भएको खानी खोला गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर थिङले जानकारी दिए। उनका अनुसार घुम्तीबाट बगेका रुब्बाको शव काभ्रे र मकवानपुरको सिमाना सिक्रे दोभानमा भेटिएको हो। त्यस्तै दर्शकबिन, जिल्ला प्रशासन कार्यालय बागलुङले सरकारी तथा सार्वजनिक जग्गामा संरक्षण र अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउन जिल्लाका 10वटै स्थानीय तहलाई परिपत्र पठाएको छ। कार्यालयले एक सूचना जारी गरी सरकारी तथा सार्वजनिक जग्गा संरक्षण, अभिलेख व्यवस्थापन तथा अतिक्रमण नियन्त्रण सम्बन्धी कार्यमा विशेष ध्यान दिन स्थानीय तहलाई आग्रह गरिएको जनाएको हो। नेपाल सरकार गृह मन्त्रालयले सार्वजनिक जग्गा अतिक्रमण रोक्न तथा अवैध रूपमा निर्माण गरिएका घर टहरा हटाउन आवश्यक सुरक्षा प्रावधान मिलाउन निर्देशन दिएपछि जिल्ला प्रशासन कार्यालयले स्थानीय तहलाई सक्रिय बनाउन परिपत्र गरेको हो। यसअघि विभिन्न जिल्लामा निर्देशन जारी गरिए पनि कार्यान्वयन प्रभावकारी नभएको भन्दै पुनः ध्यान आकर्षण गराइएको कार्यालयले जनाएको छ। पत्र अनुसार सरकारी तथा सार्वजनिक जग्गामा भएका अतिक्रमण हट्याउने, अभिलेख अद्यावधिक गर्ने र व्यवस्थापनलाई अव्यवस्थित बनाउने कार्यमा स्थानीय तह तथा सरोकार भएका निकायलाई सक्रिय हुन आग्रह गरिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी नवराज बरालका अनुसार अतिक्रमित जग्गामा निर्माण गरिएका घर टहरा हट्याउने काममा स्थानीय तहले पहल गर्ने र त्यसमा प्रशासनले शान्ति सुरक्षाको व्यवस्था गर्नेछ। त्यस्तै दर्शकबिन, आफ्नै घरको कलमा करेन्ट लाग्दा मोरङको सुनवर्सी नगरपालिका 9 महतो टोलमा दिउँसो एकजना महिलाको मृत्यु भएको छ। मोरङ प्रहरीका नियमित सूचना अधिकारी इन्सपेक्टर नेकनाथ दाहालले करेन्ट लागेर 50 वर्षीय मङ्गली देवी महतोको मृत्यु भएको बताएका छन्। उनका अनुसार आफ्नै घरको कलमा जोडेको मोटरबाट बिजुली लिक भएर दिउँसो 12:50 बजेतिर मेहतालाई करेन्ट लागेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। बायाँ हातमा अचानक करेन्ट लागेकी उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय रङ्गेलीका इन्सपेक्टर नरेन्द्र कुमार बोगटी नेतृत्वको टोलीले आवश्यक कानुनी प्रक्रिया पूरा गरी घटनास्थलबाट शवलाई पोस्टमार्टमको लागि रङ्गेली अस्पताल पठाएर घटनाको थप अनुसन्धान अघि बढाएको छ। त्यस्तै दर्शकबिन, डोल्पाको मुकुन्डे चुलामा जीप दुर्घटना हुँदा 12 जना घाइते भएका छन्। घाइते मध्ये 3को अवस्था गम्भीर रहेको छ। सोमबार साँझ रुकुम पश्चिमको त्रिवेणीदेखि डोल्पाको मुकुन्डे चुला खर्क जाँदै गरेको कर्णाली प्रदेश 02 001 च 0428 नम्बरको जीप मुड्के चुला गाउँपालिका 1 भोडाऔला क्षेत्रमा दुर्घटना परेको हो। ब्रेक फेल भएर जीप दुर्घटना भएको मुड्केचुला 1 का वडा अध्यक्ष पवन बुढाले जानकारी दिए। उनका अनुसार घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। उनीहरूलाई थप उपचारको लागि रुकुम पश्चिमको चौरजहारी स्थित नगर अस्पताल पठाइएको छ। अन्य 9 जना घाइतेको भने स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको वडा अध्यक्ष बुढाले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय डोल्पाले भने दुर्घटनास्थलमा प्रहरी गइरहेको र घटनाको विषयमा विस्तृत विवरण सङ्कलन बाँकी रहेको बताइएको छ। त्यस्तै दर्शकवृन्द, सार्वजनिक पदाधिकारी पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 बमोजिम विभिन्न पदाधिकारीहरू स्वस्थ पदमा पदमुक्त भएका छन्। मन्त्रालयले आज जारी गरेको सूचना अनुसार उक्त अध्यादेशबाट नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक तथा सदस्य सचिव हितेन्द्रदेव शाक्य तथा सदस्यहरू रत्नबहादुर एयर, डाक्टर बलबहादुर पराजुली र श्याम किशोर यादव र रोहित पौडेल पदमुक्त भएका हुन्। यसैगरी विद्युत नियमन आयोगका अध्यक्ष डाक्टर रामप्रसाद धिताल तथा सदस्यहरू डाक्टर मधुसुन्दर अधिकारी र डाक्टर झमक प्रसाद शर्मा, गौतम डङ्गोल र भागीरथी भट्टराई ज्ञवाली पदमुक्त भएको मन्त्रालयले जनाएको छ। त्यस्तै दर्शकवृन्द, नवलपुरको गैंडाकोटका युवाले हाल बन्द अवस्थामा रहेको भुकुटी कागज कारखानाका श्रमिकहरूले वर्षौंदेखिको बाँकी पारिश्रमिक नपाए सशक्त आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। गैंडाकोटमा क्रियाशील सफा सुन्दर हरियाली गैंडाकोट निरन्तर शनिबार अनि अभियान संयोजक गणेश सापकोटाको नेतृत्वमा सोमबार प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै स्थानीय युवा तथा सचेत नागरिकहरूले उद्योगको व्यवस्थापन र श्रमिकको हक हितका लागि सरकारको गम्भीर ध्यान आकर्षण गराएका हुन्। 2040 सालमा स्थापना भई 2067 सालदेखि पूर्ण रूपमा बन्द रहेको यस कारखाना करिब 333 जना मजदुरले 40 करोड रुपियाँभन्दा बढीको पारिश्रमिक अझै पाउन नसकेको ज्ञापनपत्रमा उल्लेख गरिएको छ। ज्ञापनपत्र बुझाउँदै अभियानका संयोजक गणेश सापकोटाले सरकारी स्वामित्वबाट निजी क्षेत्र गोल्छा समूहलाई हस्तान्तरण भएपछि कारखाना खण्डहरमा परिणत भएको र श्रमिकहरू चरम अन्यायमा परेको बताएका छन्। संयोजक सापकोटाले भने लामो समयदेखि आफ्नो श्रमको उचित मूल्य नपाउँदा श्रमिकहरूको अवस्था अत्यन्तै दयनीय बनेको छ। ज्याला पाउने आशामा बसेका कतिपय मजदुरको त मृत्यु समेत भइसकेको छ। त्यस्तै दर्शकवृन्द, प्रधानमन्त्री कार्यालय परिसरमा सञ्चारकर्मीलाई भिडियो खिच्न अवरोध गरिएको भनी आएका समाचारप्रति प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। सचिवालयले सोमबार एक प्रेस नोट जारी गर्दै उक्त घटनाबारे वास्तविक वस्तुस्थिति स्पष्ट पारेको हो। सचिवालयका अनुसार प्रधानमन्त्री कार्यालय प्रवेश गर्ने क्रममा परिसरमा सवारी साधनहरूको अत्याधिक भिडभाड देखिएपछि प्रधानमन्त्री शाहले सुरक्षाकर्मीसँग त्यसको व्यवस्थापन र सुरक्षा सतर्कताबारे सामान्य जिज्ञासा मात्र राखेका थिए। उक्त चासो परिसरभित्रको प्रशासनिक सहजता र सवारी व्यवस्थापनसँग मात्र सम्बन्धित रहेको र सञ्चारकर्मीहरूलाई कार्यक्षेत्रबाट हटाउन वा भिडियो खिच्न नदिन कुनै निर्देशन नदिएको प्रेस नोटमा उल्लेख गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।